पत्रकारले निःशुल्क रूपमा देशको लागि आवाज उठाइरहेको छ।
सर ठ्याक्कै भन्नुहोस्, पत्रकारमाथि दमन हुनुको कारण के होला सर?
तर आज सबैभन्दा ठुलो कोप भाजनमा, सबैभन्दा ठुलो समस्यामा पत्रकारहरू परिरहेका छन्।
हजुर,
पत्रकार एउटा सामान्य नागरिकको ज्यान र चाहिँ पूर्व राजा ज्ञानेन्द्रको ज्यान एउटै होइन।
माइतीघर मण्डलामा छौँ र हिजो राजावादीको आन्दोलनमा एकजना पत्रकारको मृत्यु पनि भएको छ। पत्रकारको चाहिँ अब ज्यानधनको सुरक्षा गर्नु पर्यो भनेर यति बेला चाहिँ माइतीघर मण्डलामा चाहिँ पत्रकारको चाहिँ थोरै आन्दोलन जस्तो पनि भइरहेको छ। र यसै गरी हामी सरसँग जाने। सर शुभ नाम भनिदिनुहोस् न यहाँको।
मेरो दिवस भण्डारी, म सञ्चारकर्मी, बुलन्द सञ्चारको कार्यक्रम प्रस्तुत।
हजुर सर, हजुर सर, हजुर।
के छ तपाईँको प्रश्न?
ठ्याक्कै भनिदिनुहोस्, हिजो पत्रकारमाथि चाहिँ दमन हुनुको कारण के होला सर?
अब हिजो पत्रकारमाथि जुन किसिम होइन दमन गर्न पाइँदैन, तर हिजो दमन भएको छ।
यसरी दमन गर्न पाइन्छ? हजुर
जुन किसिमबाट दमन भएको छ यो अत्यन्तै निन्दनीय छ। विशेषतः यो राजावादी क्याम्प र सरकारवादी क्याम्प, यो दुवैको कोप भाजनमा पत्रकार फँसेको देखिन्छ र जुन कारणले गर्दा मृत्युवरण गर्नु परेको देखिन्छ।
हजुर हजुर।
मलाई के लाग्छ भने हिजो जुन किसिमबाट सुरेश रजकले शहादत प्राप्त गर्नुभयो, उहाँलाई मारिनेमा राजावादीहरू पनि उत्तिकै जिम्मेवार छन् र सरकार पनि उत्तिकै जिम्मेवार छ। दुईटैको कोप भाजनमा पत्रकार पर्नु भएको छ। त्यो कारणले गर्दा यो घटना अत्यन्तै निन्दनीय छ, खेदजनक छ। म त तपाईँलाई स्मरण गराउन चाहन्छु, पत्रकार मात्रै नेपालमा त्यो एउटा व्यक्ति हो, त्यो एउटा पत्रकारिता गर्ने चाहिँ एउटा सङ्गठन, जुन सङ्गठन हो जसले देशलाई निःशुल्क रूपमा सेवा गरिरहेको छ। तपाईँ हेर्नुहोस्, जन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैतिर सरकारको करमा, सरकारको चाहिँ तलब भत्तामा काम गर्नेहरू छन्। सांसद भन्नुहुन्छ, कर्मचारी भन्नुहुन्छ, पुलिस भन्नुहुन्छ, सेना भन्नुहुन्छ, सबैले सरकारी सेवा सुविधा लिएका छन्। तर पत्रकारले केही लिएको छैन। पत्रकारले निःशुल्क रूपमा देशको लागि आवाज उठाइरहेको छ।
सर ठ्याक्कै भन्नुहोस्, पत्रकारमाथि दमन हुनुको कारण के होला सर?
तर आज सबैभन्दा ठुलो कोप भाजनमा, सबैभन्दा ठुलो समस्यामा पत्रकारहरू परिरहेका छन्।
हजुर
पत्रकारहरूमाथि अट्याक भइरहेको छ, पत्रकारहरूमाथि आक्रमण भइरहेको छ।
हजुर।
यो अत्यन्तै खेदजनक छ। र म खबरदारी गर्न चाहन्छु, हिजो जुन निर्मल निवासबाट दुर्गा प्रसाईलाई कमान्डर बनाएर जुन किसिमबाट यो आन्दोलनको अराजकता स्थिति सिर्जना भयो, यसको सम्पूर्ण जिम्मेवारी निर्मल निवासले पनि लिनुपर्छ, सरकारले पनि लिनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले पनि लिनुपर्छ भनेर म भन्न चाहन्छु। पत्रकार एउटा सामान्य नागरिकको ज्यान र चाहिँ पूर्व राजा ज्ञानेन्द्रको ज्यान एउटै होइन। एउटा पत्रकारको ज्यानको चाहिँ मूल्य र अनि ज्ञानेन्द्र शाहको चाहिँ ज्यानको मूल्य एउटै होइन। महाराजको चाहिँ अनुकम्पा र आशीर्वाद थाप्नका लागि पत्रकारलाई जिउँदै आगो लगाउने यो खालको षड्यन्त्र, यो खालको चाहिँ अराजकता, यो खालको अपराध हामीले सहन सक्दैनौँ, पत्रकारहरूले सहन सक्दैन। यसका विरुद्धमा डटेर हामीले आवाज उठाउँछौँ। जुनसुकै मूल्य चुकाउन परे पनि अब हामीले छोड्नेवाला छैनौँ, किनकि अब हाम्रो ज्यानको सुरक्षा छैन भने हामीले निःशुल्क रूपमा चाहिँ जनताका पक्षमा कहिलेसम्म आवाज उठाइरहने? यो निकै गम्भीर प्रश्न उठेको छ। त्यो कारणले गर्दा म सम्पूर्ण पत्रकार साथीहरू, आज देशैभरिका पत्रकार साथीहरू आन्दोलित हुनुभएको छ। देशैभरिका पत्रकार साथीहरू आज चाहिँ दुखी हुनुहुन्छ, किनकि एउटा पत्रकारले ज्यान गुमाउँदै गर्दा अर्को पत्रकारको मन दुखिरहेको छ।
हिजो कयौँ पत्रकारमाथि पनि अश्रु ग्यास पनि प्रहार भयो सर।
होइन, धेरै किसिमका घटनाहरू विगतमा पनि धेरै किसिमका घटनाहरू पत्रकारहरूमाथि भएका छन्।
हजुर।
न पत्रकारको चाहिँ लाइफ इन्सुरेन्स गरिएको छ, न जीवन बिमा गरिएको छ, न चाहिँ समयमा तलब दिने गरिएको छ। म मिडिया मालिकहरूलाई पनि खबरदार गर्न चाहन्छु, तिमीहरूले निःशुल्क रूपमा चाहिँ कुनै क्याम्पको पैसा लिएर पत्रकारहरूलाई दास जसरी बनाउन खोजिरहेका छौ, यसको विरुद्धमा पनि पत्रकारहरूले आवाज उठाउन सक्छन् भन्ने कुरा चाहिँ म मिडिया मालिकहरूलाई पनि खबरदारी गर्न चाहन्छु। महिनौसम्म तलब नदिएर तिमीहरूले दासको रूपमा चाहिँ पत्रकारहरूलाई प्रयोग गरेको चाहिँ हामीलाई प्रशस्त उदाहरणहरू हामीसँग छन्, प्रशस्त प्रमाणहरू हामीसँग छन्। म भास्कर राज कनिकारलाई पनि भन्न चाहन्छु, भास्कर राज कनिकारहरू जस्ताले निर्मल निवासको पैसा खाएर पत्रकारहरूलाई चाहिँ फिल्डमा, राजावादी क्याम्पको फिल्डमा खटाउने र यो व्यवस्था विरुद्ध जसरी प्रयोग गरिरहेका छन्, म भास्कर राज कनिकारहरू जस्ता चाहिँ यो मिडिया मालिक दलालहरूलाई पनि म भन्न चाहन्छु, तिमीहरूको खैरियत छैन, तिमीहरूलाई पनि यो सरकारले नियन्त्रणमा लिएर चाहिँ अब चाहिँ छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र यति मात्रै होइन, नेपालमा धेरै मिडिया मालिकहरू छन् जसले पत्रकारहरूलाई चाहिँ जुन किसिमबाट चाहिँ श्रम शोषण गरिरहेका छन्, यसका विरुद्धमा आम पत्रकार साथीहरूले पनि आवाज उठाउन जरुरी छ। र सरकारलाई पनि म भन्न चाहन्छु, सरकारले कुनै पनि इन्तु किन्तु परन्तु केही नभनिकन हिजो चाहिँ सुरेश रजकलाई उहाँले ज्यान गुमाउनु परेको छ, उहाँले शहादत गर्नु, उहाँको शहादत भएको छ, मृत्युवरण गर्नु परेको छ।
यो सरकारको पनि चाहिँ कमजोरीका कारण भएको हो। सरकारले समयमा रिस्क गर्न सकेको भए पत्रकारको ज्यान के भइरहेको छ, पत्रकार चाहिँ भित्र बिल्डिङमा चाहिँ कसरी फसिरहेको छ, आगो लगाएर त केही भएन कि, कुनै अप्रिय घटना त भएन कि भनेर चाहिँ प्रहरीले त्यो खालको निगरानी गरेको भए सम्भवतः उहाँको ज्यान जाने थिएन। तर यसमा सरकारको प्रहरी प्रशासनको पनि कमजोरी देखेको कारणले गर्दा यसको क्षतिपूर्ति सरकारले पनि दिनुपर्छ र अरू पत्रकारहरूलाई म त आग्रह गर्न चाहन्छु, सूचना तथा सञ्चार मन्त्रीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्री केपी ओलीलाई पनि भन्न चाहन्छु, सबै पत्रकारहरू जसलाई नेपाल सरकारले सूचना विभागले लाइसेन्स दिएको छ ती सबै पत्रकारहरूको जीवन बिमा सुरक्षित गरिनुपर्छ
सर ठ्याक्कै एउटा कुरा भनिदिनुहोस्, हिजो एकजना
र कुनै किन्तु परन्तु नभनिकन हिजो जुन सुरेश रजकले चाहिँ ज्यान गुमाउनु भयो उहाँलाई शहीद घोषणा गर्नुपर्छ र सरकारले उचित क्षतिपूर्ति दिनुपर्छ भन्न चाहन्छु।
हजुर, नेपाल पत्रकार महासङ्घ कतिको जिम्मेवार छ सर?
नेपाल पत्रकार महासङ्घले समय समयमा पत्रकारहरू विरुद्ध हुने गरेका ज्यादतीहरू, अत्याचारहरू विरुद्ध एउटा अभिभावकीय भूमिका निर्वाह गरिरहेको छ।
हजुर हजुर,
नेपाल पत्रकार महासङ्घ हामी सबैको अभिभावक हो, जसले पत्रकारहरूको हक हितमा आवाज उठाउँदै आएको छ र विशेष गरी आज यहाँ नेपाल पत्रकार महासङ्घका विभिन्न पदाधिकारीहरूदेखि लिएर नेपाल पत्रकार महासङ्घमा आबद्ध पत्रकारको हक हितमा जुन खालको आवाज हिजो आज सुनिएको छ, यसले गर्दा अभिभावकीय भूमिकामा नेपाल पत्रकार महासङ्घ जहिले पनि छ भन्ने हामीलाई लागेको छ।
Okay, thank sir.
Thank you, thank you.